एक सासु तम छ, एक सासु उहाँकी छन्, उहाँको सासुको लै सुन्नु पर्यो, भुण्नु पर्यो। तमले जन जायो भने यहाँ जन गरे भने हुनै नै, उसो उहाँकी सासुको लै जन गरे जन जायो भने त हुनै नै भण्दियान। मेरो मुन्डान खिद्दिया क्या हो टेन्सन। कसोमा हेर त के दिक्कत छ। सबैजना ध्यान दिबर सुणे है। बच्चालाई दुध खुवाउन, बच्चालाई दुध कबसम्म खुवाइन्छ? 6 महिनासम्म, 6 महिना पुरा हुन्जासम्म आमाको दुध मात्रै खुवाउनु पडन्छ, हाँ? बिरामी भइगयो संस्था संस्थामा झाइबर औषधि खुवाउनु पर्यो, डाक्टरको सल्लाह अनुसार। आफूले केही औषधि घोडे जान, मोडे जान, आफूले नाइ हो खुवाउनु हो। 6 महिना कम दुध नाइ खुवाउनु पर्यो, हाँ? 6 महिना पुरा हुन्जासम्म मात्र आमाको दुध खुवाउनु पर्यो। उही पछा थप अझ 2 वर्षसम्म आमाको दुध खुवाउनु पर्यो, हाँ? क्याइ खुवाउनु पर्यो, हामी हेद्दौँ, हाँ? आफ्नी कुरेल गरे, मेरो कुरेल सुन्ने नाइ भ्या तम। ल, बच्चालाई जन्मेको 6 महिनासम्म स्तनपान मात्र गराउने। किन गराउने भने जन्मेको 1 घण्टा भित्रै बच्चालाई आमाको बिगौती दुध खुवाउनु पर्दछ। ल हेर त, 1 घण्टा भित्रै खुवाइहाल्नु पर्यो रे आमाको दुध, हो, स्तनपान गराइहाल्नु पर्यो। र जन्मेको 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउनु पर्दछ। बच्चा 6 महिना पुगिसकेपछि मात्र आमाको दुधका साथै थप खानेकुरा खुवाउनु सुरु गर्नु पर्दछ भन्यो। यो त गद्दु पर्यो, यो त क्याइ गद्दु पर्यो त, कारण के छ, के न के कारण होलो, वैज्ञानिक कारण होलो है। अब यो कारण क्या छ, यहाँ लेखिदिया छ है। आमाको दुध अमृत समान हुन्छ। बिगौती दुध अति पोषिलो हुनका साथै बच्चालाई राम्रो रोगसँग लड्ने शक्ति समेत प्रदान गर्दछ। ल, आमाको दुध, बिगौती दुध चाहिँ अमृत समान हुने भयो भने यसले विभिन्न रोगसित के गद्दे भयो, लड्न सक्ने क्षमता दिने भयो। हाम्रो उपचार इसै दुधले गरिहालन्छ बच्चा बिरामी भ्याबर। आमाको दुधले 6 महिनासम्मको बच्चालाई चाहिने सबै पोषक तत्त्वहरू र पानीको मात्रा समेत पुरा गर्दछ है। आमाको दुध बच्चाले सजिलै पचाउन सक्छ, साथै यसले बच्चाको राम्रोसँग लड्ने क्षमता वृद्धि गरी पखाला र निमोनिया लगायत अन्य रोगहरूबाट बचाउन सहयोग पुर्याउँछ र जसले गर्दा बच्चा स्वस्थ पनि रहन्छ। यसले के गद्दे भयो? रोगसित लड्न सक्ने क्षमतालाई के गद्दे भयो? वृद्धि गद्दे भयो। झाडा पखाला, निमोनिया रोगहरूबाट यसले के गरन्छ? आमाका दुधले बचाउँछ। यो चाहिँ 1 नम्बर व्यवहार के हो? स्वस्थकर व्यवहार हो है त। यो भनेको राम्रो व्यवहार हो, असल व्यवहार हो, हामीले अपनाउनु पर्ने व्यवहार, सबै आमाले गर्नु पर्ने व्यवहार हो। 6 महिनासम्म बच्चालाई आमाको दुध खुवाउने। ल, 2 नम्बर व्यवहारमा के छ?
खाना पकाउन, खाना हात धुन, खाना पकाएर ढक्का
हो, ल हेर त, यो खाना पकाउना छ, यी ढक्का छ, यी साबुन पानीले हात धुन्ना छ, भाँडा धुन्ना छ, अनि मात्रै खुवाउना छ है। यो के हो भने सफा र सुरक्षित खाना खुवाउने, बच्चालाई सफा र सुरक्षित खाना खुवाउने है। आफूले सफा सुरक्षितै खानु पर्यो। झिङ्गा भन्केको, फोहोर भाँडाको, दूषित भएको नाइ खुवाउनु पर्यो। ल, खाना राम्ररी मात्र खाने गर्नु पर्दछ। पकाएको खाना धुलो र झिङ्गा आदिबाट जोगाउन ढाकेर राख्नु पर्दछ। यदि हामीले पकाएको खाना यसो छाडिदियो भने धुलो लै पड्डे भयो ताइनी, उडिबर झने भयो, झिङ्गा लै झने भयो, माखाहरू लै झने भयो, हो। र पहिले पकाएर राखेको खाना खुवाउनुभन्दा अगाडि राम्ररी तताएर मात्र खुवाउने गर्नुपर्दछ। यदि पहिले पकाएबर बिहान पकाएको खाना छक्ला खुवाउँछ भने निक्करी तताएबर मात्र खुवाउनु पर्यो। सकभर बच्चालाई त 6 महिना पुरा भइसकेपछि जन्जा खुवाउने उन्जा पकाएबर खुवाउनु पर्छ। खाना खाने खुवाउने भाँडाहरू साबुन पानीले राम्रोसँग सफा गर्नुपर्दछ है। र सकिन्छ भने घाममा सुकाउने चलन पनि राम्रो हो। भाँडालाई धोइसकेपछि घाममा सुकाउनु अब त्यो पनि राम्रो हो। त्यो गर्नु सक्यो भने त्यसलाई गर्नु पर्यो। क्याइ गर्नु पर्यो त, कारण के छ त है? राम्ररी नपकाएको खानाले बच्चालाई पखाला, हैजा, टाइफाइड, आउँ र जुका जस्ता अनेकौँ रोगहरू लाग्न सक्छन्। ल हेर त, पखाला लाग्गे भयो, हैजा लाग्गे भयो, टाइफाइड लाग्गे भयो, आउँ, जुका जस्ता रोगहरू चाहिँ लाग्गे भयो निक्करी नपकाएबर खानालाई बच्चालाई है त। खाना राम्ररी पकाउनाले खाना स्वादिलो हुनुका साथै यसमा भएका रोगका कीटाणुहरू पनि नष्ट हुन्छन्। खाना मिठो लै हुने भयो, रोगका कीटाणुलाई तातोले होइन, आगाको तातोले राम्ररी पाकेबर तुनलै नष्ट हुने भया। खानालाई छोपेर राख्नाले झिङ्गा, किरा, फट्याङ्ग्रा र फोहोरबाट पनि जोगाउन सकिन्छ। ल हेर, झिङ्गा, किरा, फट्याङ्ग्राबाट के भयो, जोगाउन पनि सकिन्छ। सफा भाँडामा खाँदा आनन्द पनि आउँछ हो। कसैले हामीलाई होटलमा खान्छ फोहोर भाँडामा दिएबर कसो गर्दौँ अब? सफामा दिएबर कति आनन्द आउँछ, हँ?
थप खाने अझ खाने मन लाग्छ, उत्सुकता आउँछ। ल 3 नम्बर व्यवहार, बच्चाको दिशा धुन्ना छ, बच्चाको दिशा धोइसकेपछि साबुन पानीले हात धोयो, चर्पी सफा गर्यो उतिपछि साबुन पानीले हात धोयो, साबुन पानीले हात धोयो उतिपछि मात्रै के भयो बच्चालाई खाना खुवाइयो हो। ल साबुन पानीले मिची मिची हात धुने। हम तमलाई हात धुने सिकाउन अब प्रत्येक के अरे खोपमा हातबाट धो क्या भन्नु, तमले हात तम्रो हात फोहोर हो भने हामीलाई के असहज हुने हो? नानी हात धुने बानी बसाउन लेखा घचघच हुने हो कि हात धुने तरिका यो तरिकाले धोया परे तम्रो हातका सबै कीटाणु बाहिर आउने नष्ट हुने भनिबर हामीले सिकाउनु खोज्यो क्या। तमलाई गचगचाइयो यहाँ आउन्जा सिकाउनु हात धुने तरिका, घर जाएबर तम गद्दाना दोहोरा महिना आउन्जा आएर सिकाउनु पढाउँछ, केही पढाउँछ गद्दै नभए तम कहाँ याद हुने भयो, गरे थाहा हुन्छ हो कि नै? तमले घर जाए तमले गद्दे रहेछ कि नगद्दे रहेछ, व्यवहार परिवर्तन कति गरे कति नाइ गरे हुनु पऱ्यो। हम दोस्रो दिन हात धुन हेरन्छ आज उइड हुन्छ हो। ल हामीले तम्रो हात फोहोर भने ल धोइदिनौ, अस्पताल प्रवेश गर्दा हात धुने सिस्टम नै हो कि तमलाई हात धुन सिकाउनु खोज्यो, गजगच्याउनु खोज्यो हो कि स्वस्थकर व्यवहार अपनाउन लेखा के गर्नु खोज्यो हो, तमलाई गजगच्याउनु खोज्यो हो। ल घरलाई अपनाउने यहीँ देखाउन लेखा मात्र नै हो। ल त साबुन पानीले मिची मिची हात किन धुने र कहिले धुने है? खाना खानु, खुवाउनु, पकाउनु वा पस्किनु अघि साबुन पानीले मिची मिची हात धुनु पर्दछ। साथै बच्चाको दिशा धोएपछि, चर्पी प्रयोग गरिसकेपछि र फोहोर चिज धोइसकेपछि पनि साबुन पानीले मिची मिची हात धुनु पर्दछ हो। अब किन धुने? कारण, साबुन पानीले मिची मिची हात धुनाले हातमा भएका विभिन्न किसिमका फोहोर, रोगका कीटाणु र जीवाणु समेत पखालिन्छ। फोहोर, रोगका कीटाणु र जीवाणु पनि के हुन्छ? पखालिन्छ, जसबाट पखाला, आउँ, मासी, हैजा, जन्डिस, टाइफाइड, जुका जस्ता रोगबाट बचाउन आमा र बच्चालाई स्वस्थ राख्न मद्दत गर्छ। केबाट? पखाला, आउँ, मासी, हैजा, जन्डिस, टाइफाइड, जुका जस्ता रोगबाट बच्चा र आमालाई बचाउन मद्दत गर्दछ। हात सफा र राम्रो हुन्छ र त्यस्तो व्यक्ति समाजमा नमुना बन्न सक्छ। सफा हातबाट फोहोर र रोगका कीटाणुहरू आमा र बच्चाको पेटमा जान पाउँदैन। सफा हात छ भने फोहोरका कीटाणु आमा र बच्चाको पेटमा जान नपाउने भए कीटाणुहरू र आफू र परिवारका अन्य सदस्यलाई पनि रोग लाग्नबाट बचाउन सकिन्छ है। ल अर्को व्यवहार, ल अर्को व्यवहार, ल 4 नम्बर व्यवहार, स्वस्थकर व्यवहार। ल भन्नुहोस् त आमाहरू फोटो हेरेर।
पानी उमाल्ला। अल्लाह।
ल दुध र पानी उमालेर मात्र पिउने है।
पानी हो, पानी हो।
यहाँ दुध उमल्ला छ, यहाँ पानी उमल्ला छ, यहाँ घाममा लागेर शुद्धिकरण गर्दा यहाँ फिल्टर छ, पिउस छ, पुई मात्रै खन्ना छ हो। दुध र पानी उमालेर मात्र पिउने। ल किन? बच्चालाई उमालेको वा शुद्धिकरण गरेको पानी मात्र खुवाउनु पर्दछ है। दुध उमालेर मात्र खानु खुवाउनु पर्दछ, किनभने पानी उमालेमा यसमा भएका रोगका कीटाणुहरू नष्ट हुन्छन् हो र पानी शुद्ध हुन्छ। यस्तो पानी खाएमा खुवाएमा बच्चालाई झाडा पखाला र आउँ र जुका पर्ने जस्ता अनेकौं रोगहरू लाग्नबाट बचाउन सकिन्छ। त्यसै गरी उमालेको दुध स्वादिलो हुनुका साथै दुधमा भएका रोगका कीटाणु नष्ट हुन्छन् है। र यस्तो दुध खुवाएमा बच्चालाई दुधबाट सर्ने विभिन्न रोगहरूबाट पनि बचाउन सकिन्छ। पानीलाई शुद्ध गर्ने अरू तरिका पनि छन्, जस्तै फिल्टर गरेर, क्लोरिन झोल वा ट्याब्लेट राखेर, घाममा राखेर, तर उमालेको पानी पिउन सबभन्दा उत्तम मानिन्छ है। ल दुई छन्, दुई छन् पख झट्टै गद्दारे दिगे। ल 5 नम्बर व्यवहार, तम्रो हातमा थोडी उनीहरू हातमा रोटी उनीहरू अन्डरमा भएर हम तर उनले लया बनाउनु र आफै कसरी आउन्थ्यो भन्नु। एको सासु तम छ, एको सासु उहाँकी छन्, उहाँको सासूलाई सुन्नु पर्यो भन्नु पर्यो।
तमले जन जायो भने यहाँ जन गरायो भने हुँदैन, उसो उहाँकी सासको ल जन गरायो जन जायो भने त हुँदैन भनिदिएन। मेरो मुन्डान खिदिए क्या हो टेन्सन कसो। ल 5 नम्बर व्यवहार,
चर्पी सफा गर्दा।
चर्पी सफा गर्ने है। ल सधैँ सफा चर्पीको प्रयोग गर्ने र बच्चाको दिशा पनि चर्पीमा नै फाल्ने है। सबैजनाले चर्पीमै दिशा गर्नु पर्दछ। चर्पी सधैँ झिङ्गा नभन्केको, गन्ध नआउने सफा चाहिँ हुनु पर्यो है। झिङ्गा नभन्किने, गन्ध नआउने सफा हुनु पर्यो। बच्चाको दिशा सधैँ चर्पीमा नै फाल्नु पर्दछ है। किनभने घरमा चर्पी हुनु परिवारको मान प्रतिष्ठासँग जोडिएको पनि हुन्छ। चर्पी सफा भएमा चर्पीमा नै दिशा गर्न मन पनि लाग्छ। खुल्ला ठाउँमा दिशा गरेमा वा गराएमा झिङ्गा जताततै भन्किने, वातावरण दूषित हुने, दिशामा भएका रोगका कीटाणुहरू जताततै फैलिने सक्छन्। ल खुल्ला ठाउँमा दिशा गरे के के हुने भयो? झिङ्गा जताततै फैलिने, भन्किने, वातावरण दूषित हुने र दिशामा भएका रोगका कीटाणु जताततै फैलिने हुन्छन्। यसो गर्नाले खानेपानीको मुहान पनि दूषित हुन्छ है। खानेपानीको मुहान दूषित हुन्छ। दूषित खानेकुरा खाना पानी खानाले विभिन्न रोग लाग्न सक्छ। बच्चाको दिशा पनि ठुलो मान्छेको जस्तै हानिकारक हुन्छ। बच्चाको दिशा त हो नि भनेर हेलासार नगर्ने, केयरलेस नगर्ने है। बच्चाको दिशा पनि चर्पीमा नै फाल्ने। ल अब अन्तिम व्यवहार छ। हो ल खोप लगाउन छ है। बच्चालाई 15 महिनासम्म लगाउनु पर्ने सबै खोपहरू पुरा गराउनु पर्दछ। बच्चालाई जन्मेदेखि 15 महिनासम्म तालिका अनुसार समयमै सबै खोप पुरा गराउन खोप केन्द्र 7 पटक मात्र जानु पर्दछ है। 7 पटक खोप आयो भने होइजान्छ। बच्चामा सामान्यतया हुने सङ्क्रमण तथा घातक रोगहरूबाट बचाउने प्रमुख उपाय नै खोप हो। खोपले निमोनिया, ल सुन है, खोपले निमोनिया, दादुरा, रुबेला, टाइफाइड, पखाला, लहरे खोकी, मेनिन्जाइटिस, पोलियो आदि जस्ता रोगबाट बचाउँछ। बच्चा स्वस्थ हुनका साथै शारीरिक मानसिक विकास पनि राम्रो हुन्छ। बच्चालाई लाग्न सक्ने रोगहरू कमी भई ठुलो आर्थिक बचत हुन्छ। बच्चा स्वस्थ, तीक्ष्ण र भविष्यमा उत्पादनशील भई समाजमा प्रतिष्ठित भएर बाँच्न चाहिँ सक्छ है। यो चाहिँ हाम्रो।